विष के हो? ब्रह्मस्व हो विष ठुलो कहिल्यै नपच्ने, खिया परेर र कुहेर पनि नघट्ने। त्यो सर्पको विष मराउँछ खाली एक, ब्रह्मस्वले कुल समेत उखेलिनेछ। को देखि साह्रै जाेगिनु? जिब्रो उपस्थ दुईलाई खिचेर राख, त्यही हो ठुलो व्रत भरे हुन जान्छ साख। जस्तै मिठा चिज खिलाउनु यो शरीर, कस्तो बनाइकन फालिदिनेछ हेर। के कामको छ र हरे त्यसका निमित्त, खान्छन् अभक्ष्य मदिरादिक धन्य चित्त। आगो सरी पुरुष नारी घिउ सरी हुन्, बोलेछ अमृत सरी मनमा छुरा छन्। आगो घिउसँग रहे किन पग्लिँदैन, एकान्त नारीसँगमा रहनु हुँदैन। कर्मेन्द्रियादि बलिया खचडा छुचा छन्, कत्रा महर्षिहरूलाई पनि घिसार्छन्। ठुलो कुकर्म परनारी विषय प्रसङ्ग, यसले गराउँछ सबै सुखमान भङ्ग। सारा सुकर्महरू पारिदिनेछ नष्ट, संसारमा यही छ शत्रु असाध्य दुष्ट। नारी र नारी वशमा रहने मनुष्य, जुवाडी मद्यप यी सङ्गत छोड नित्य। बेकाममा तीसँग बात पनि नगर्नु, ज्ञानी सुवृद्ध र पुराणपट्टि ठहर्नु। व्रत कस्ता के के हुन्छन्? चार प्रकार व्रत छन् उपवास नक्त, जो एक भक्त र अयाचित नामयुक्त। खानु पिउनु नगरे उपवास हुन्छ, सङ्कष्टमा जल पिए पनि थामिनेछ। दिनभर नखाई नपिई जब राति हुन्छ, खानु गृहस्थीहरूले व्रत नक्त हुन्छ। मध्याह्नमा शुभ अनामिष एक अन्न, हो एक भक्त कहिने अरू खानुहुन्न। मिले नमागी बढिया चिज खानुहुन्छ, आफै नखोजनु अयाचितमा गनिन्छ। यिनमा क्रमेण फल मिल्दछ आधी आधी, प्यारो मिठो चिज नखानु छ झन् अबादी। कस्तो दान कसलाई दिनु? दया पात्र सत्पात्र योगी अतिथि, परम ज्ञानी दातव्य हुन् पाँच मूर्ति। दरिद्री लुला लङ्गडा रोगग्रस्त, दया पात्र हुन् खान दिनु प्रशस्त। दिनु ज्ञानीमा श्राद्धका वस्तु जो छन्, शुभेच्छा बटु योगीलाई दिने हुन्। अतिथिहरूलाई सत्कार गर्नु, धनैश्वर्य सत्पात्रमा दान गर्नु। सत्पात्र को हो? जो पञ्चयज्ञहरू नित्य नछोडी गर्ने, विद्वान दिनदिन पुराण र वेद पढ्ने, एक छाक मात्र निज आफू पकाई खाने, सत्पात्र विप्र उही हो सब दान लाने। उसले प्रतिग्रह लिए पनि दोष छैन, गायत्रीको जप गरे पनि भारी हुन्न। सत्पात्र भइकन पनि यदि लिन्न दान, त्यो नित्य दान गर्दैछ भनेर जान। पुराण स्मृति दानको भेद। वाराह नारद पुराण र विष्णु पद्म, श्री भागवत गरुण सात्विक हुन् पुराण। जो स्कन्द मत्स्य शिव अग्नि र कुर्मलिङ्ग, हुन् तामसी र अरू राजसी छन् प्रसङ्ग। साम्वर्त गौतम बृहस्पति शङ्ख शुक्र, जो छन् यम स्मृति तामसी जान विप्र। वासिष्ठ हारित पराशर भारद्वाज, हुन् व्यास काश्यप यी सात्विक ग्रन्थराज। सत्पात्र तीर्थ शुभकाल बिरानु विप्र, निष्काम दान उही सात्विकमा कहिन्छ। दुष्पात्रमा नशुभ आदर काल तीर्थ, हेला गरेर दिनु तामस नै ठहरेछ। रजस्वला शुद्धि। स्त्री जाति पुष्पवती हुन्छन् मास मास, शास्त्रोक्तको नियमता लिनु परेछ खास। माला र गाजल सुगन्ध र तेल स्नान, परदेश ताम्बुल र गोरस मासु खान। निद्रा लिनु दिन विषय अनि भूमि कोर्न, आगो छुनु र नङ काटन सूर्य हेर्न, तामो फलाम अनि अञ्जलीमा पिउन, पिर्रा र खाट शुभ आसनमाथि चढ्न, दन्तादि मोलन कसैसँग छुन छान, 3 रात्रिसम्म यति काम हुँदैन जान। परेदो भयो ग्रहण मृत्यु जुठो भने ता, हुनेछ स्नान तर हुन्न नि डुबनु ता। कोही पात्रमा जल लिएर फरक नुहाओ, लुगा नफेर ननिचोर त्यसै सुकाओ। भूमि फलाम मटियाहरूमाथि खाओ, सुतेर भूमि बिच 3 दिनमा बिताओ। बिहान 4 दिनमा छगडी बिताई, जाऊ जलाशय विशेष सूची हुन लाए। त्यो गुप्त इन्द्रिय महा अनि 60 पल्ट, माटो लगाएर धुनु पछि मोल दन्त। धो लुगा अब कपाल शरीर नुहाओ, लौ पञ्चगव्य घरमा गई झट्ट खाओ। तोला भरि गौत गोबर आदि तोला, तोला त साद दुध भो दही 3 तोला। घिउ र पानी कुशको पनि एक एक तोला मिसाएपछि बन्दछ पञ्चगव्य। गर्नु चतुर्थ दिनमा पतिको सुसार, पाँचौँ महा गर्नु देव पूजा विचार। श्राद्धादि गर्न अधिकार छ 7 दिनमा, बग्दै भएर जन गर्नु विचार मनमा। धेरै नखाऊ रसिला चिज छोरी हुन्छन्, खानु सुखा रज सुकाउनु पुत्र हुन्छन्। स्त्रीका 12 गुण। रूप स्वभाव गतिलो लिनु बोल्नु साँचो, सोझो चिताउनु र धर्म नगर्नु खाँचो। मिठो र बोली मधुरो रहनु पवित्र, आँटी र जाँगरी हुनु सहनु विचित्र। सेवा समस्त जनमा रतिमा सिपालु, गर्नु पतिव्रत र दुखितमा दयालु। पति परदेशमा छँदा स्त्रीले गर्ने नियम। स्त्रीका सिंगार सुख भोगहरू जति छन्, स्वामी निमित्त युवतीहरूमा रहेछन्। घिउ दही दुध चिनी मसला र नुन, रङ्गीन चित्र कपडा सुकिला नवीन। स्नानञ्जनादि बुकुवा र सुगन्ध साफ, खेलवाड खाट रमिता जति हो र बाफ। स्वामी बिना युवतीले नलिनु नखानु, मैला शरीर शिरकेश लिएर बस्नु। यस्ता सती युवती तीर्थ समान हुन्छन्, श्राद्धादि कर्म उनकै हकमा रहन्छन्। पत्नी सती रहित भइकन जौन गर्छ, व्यर्थै हुनेछ भनी पद्म पुराणमा छ। भार्या तीर्थ। काशी महाकृकल वैश्य थिए बसेका, शास्त्रज्ञ धार्मिक धनी र गुणी बनेका। पत्नी पतिव्रत रता सुकला छ नाम, सुन्दर शरीर मुख शीलवती तमाम। केही कालमा कृकलले अब तीर्थ यात्रा गर्छु भनेर गृहिणीसँग पुण्य वार्ता। भन्दी भइन् म पनि जान्छु सँगै भनेर, ठानेर झन्झट सुटुक्क हिँडे लुकेर। त्यो चाल पाई सुकला अति शोक गर्थिन्, कस्ती अभागिनी रछु भनी विघ्न रुन्थिन्। स्वामी बिना कि वधुले जति गर्नु पर्ने, गर्थिन् व्रतादि सब केवल प्राण धर्ने। तिनलाई हात लिन कोसिस इन्द्र गर्थे, श्री कामदेव र सखी गई बात गर्थे। लौ प्रेम इन्द्रसँगमा गरिलेउ भन्थे, श्रीदेवराज पनि गइकन सामु हुन्थे। दिन्थिन् जवाफ पतिले ली प्रेम पात्र, जानुभयो मसँग त छ विरक्ति मात्र। खोजु कहाँ कसरी यो जिउदेखि अन्त, भन्ने कुरा सुनि सुरेन्द्र हटे तुरन्त। 3 वर्षमा कृकलले घुमी तीर्थ सारा, पित्रादि तर्पण समस्त सकेर भारा। आनन्द मानी अब शुद्ध भए भनेर, फिर्दै थिए ती घरतर्फ खुसी भएर। बाटामा निज पिता र पितामहादि, लान्थ्यो कुनै पुरुषले सबलाई बाँधी। देखि अचम्म भई सोधिलिए जरुर, को हौ तिमी यी सबको रछ के कसुर। यिनका निमित्त सब तीर्थ महा गएर, गर्दैछु तर्पण र पिण्ड सूची भएर। झन् बाँधिने कसुर के छ बताऊ आज, भन्दा भने पुरुषले महु धर्मराज। यिनको कसुर छ ठुलो बुझ चोरी मामला, त्यही निम्ति यिनकन लगाइरहेछु दाम्ला। पत्नी पतिव्रतरता तिमीले तजेर, एक्लै दियौ इकन तर्पण पिण्ड हेर। खाए तुरन्त यिनले अनि चोर भएका, भन्ने सुनि कृकल भन्छन् मानि शङ्का। यो श्राद्ध के कसरी गर्नु र शुद्ध हुन्छ, छुटेर बन्धन छिटै सुख भोग मिल्छ। यो प्रश्न सुनिकन भन्छन् धर्मराज, हो गुप्तमा गरिलिने बुझ पितृकाज। सामग्री गर्न त पियारी पतिव्रता हुन्, उनले लगेर पतिका करमाथि राखुन्। मिलाई वाक्य विधिले पतिले चढाउन्, चाण्डालले अनि रजोवतीले नदेखुन्। हो श्राद्ध शुद्ध तर यो तिमीले नजानी, त्याग्यौ सती युवती तृणतुल्य ठानी। जान्यौ नगर्न अनि पूर्वज बाँधिएछन्, जाऊ निजा भवन तीर्थ पतिव्रता हुन्। सम्झिलिनु तिमी घुमे जति तीर्थ सारा, श्राद्धादि गर्नु अनि छुट्दछ पितृभारा। यति सुनि कृकल जल्दी बिदा भएर, सङ्कोच मानि बिचरा घरमा गएर। सम्पूर्ण बात शुक्लासँगमा कहेर, पत्नी समेत अघिको विधि सम्झिएर। जो श्राद्ध तर्पण र पिण्ड सबै गरेछन्, तत्काल पूर्वज सबै उनका फुकेछन्। वैकुण्ठका शुभ विमान महा चढेछन्, खाए पिएर सब हाँसी खुसी भएछन्। आइपुगे कृकलका घरमा सरासर, इच्छानुसार वरदान दिँदै बराबर। लौ धन्यवाद छ सुपुत्र हौन् भनेर, जाँदा भए सब विमान महा बसेर। त्यसदेखि केही पछि विष्णु र देवराज, ब्रह्मा महेश र विधर्म ठुलो समाज। आएर दर्शन दिए शुभ पुष्प वृष्टि, गर्दा भए कृकल दम्पतिलाई तुष्टि। वरदान माग भनी इन्द्रजी भन्न थाले, आश्चर्यले कृकल शोधनी गर्न लागे। कुन पुण्यले अतुल दर्शन बक्सिएको, कोदेखि खुसी भइयो वरदान मिलेको। यस्तो सुनि सकल देव जवाफ दिन्छन्, तिम्रे पियारी अति शुद्ध पतिव्रता छन्। त्यही पुण्यले सकल हामीहरू खुसी छौँ, वरदान दर्शन समेत असल दिँदैछौँ। परदेशमा तिमी हुँदा व्रत घोर गर्थिन्, राम्रा मिठा चिज नलाई नखाई बस्थिन्। गर्छु विचार भनी म इन्द्र र कामदेव, क्रीडा वसन्त रतिले भरिसक्यैव। युक्ति उपाय गरियो तर केही चलेन, उनको विरक्त दृढ चित्त कसै डगेन। हामी प्रसन्न रहने उही धर्मले हो, वरदान माग अब के चिज चाहिने हो। यस्तो सुनि कृकलले वर भक्ति मागे, देवताहरू खुसी भई वर दिन लागे। सम्पत्ति भक्ति सुख मुक्ति सबै दिएर, जाँदा भए निज सवारीमा चढेर। यस्तो प्रभाव युवतीहरूको रहेछ, त्यो आजकाल किन कम्ती हुँदै गएछ। कम्ती नहोस् युवतीहरूको महत्त्व, थामुन् समस्त बहिनीहरूले सतीत्व। शक्ति सुकृति फिजियोस् भवमा अघिको, भन्ने विचारिकन यो सब लेखिएको, भन्ने विचारिकन यो सब लेखिएको।